सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ भरद्वितीया र भाइटिका सम्बन्धी समाचारबाट। मिथिला अञ्चलमा तिहारको मुख्य दिन आज भरद्वितीया र भाइटिका पर्व मनाइँदैछ। मिथिला क्षेत्रमा आज भैया दूज पर्व मनाइँदैछ। यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन कार्तिक शुक्ल द्वितीयाका दिन दाजुभाइले दिदी बहिनीको निम्ता मान्दै यो पर्व मनाउने मैथिली परम्परा छ। भरद्वितीया भरिने यो पर्वमा विवाहित दिदी बहिनीले दाजुभाइलाई घरमा निम्ता गर्छन्। उनीहरूले दाजुको कल्याण र दीर्घ जीवनको कामना गर्छन्। दिदी बहिनीको निम्ता मान्न दाजुभाइ नयाँ कपडा, आभूषण, कोसेली लिएर जाने गर्छन्। दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखिदिएर दिदी बहिनीले सप्तरङ्गी टीका लगाइदिने मैथिली परम्परा छ। मिथिलामा दाजुभाइ दिदी बहिनी बीच आपसी प्रेम सम्बन्ध प्रगाढ बनाउने तीनवटा पर्व परम्परामा चलेका छन्। श्रावण पूर्णिमाका दिन दाजुभाइलाई बाँधिने सप्तरङ्गी डोरा राखी बाँधिदिने र यमपञ्चक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने भैया दूजको कथावस्तु पौराणिक कथामा आधारित राजा बलि र उनका दिदी बहिनी गङ्गा यमुना नै हुन्। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म सामा चकेवा पर्व मनाइन्छ। यस्तै दाजुभाइ दिदी बहिनीले एक अर्कालाई टीका लगाइदिएर भाइटिका पर्व मनाइन्छ। दिन दाजुभाइ दिदी बहिनीहरूले एक अर्कालाई टीका लगाइदिएर यस ऐश्वर्य, दीर्घायु र समृद्धिको कामना गर्दछन्। टीका लगाइदिइसकेपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मर मसाला एवं सेलरोटी लगायतका खानेकुरा दिन्छन्। दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने परम्परा छ। भाइटिकाको उत्तम साइत बिहान 10 बजेर 51 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। राज्य सञ्चालकले साइतमै टीका लगाउनु पर्ने र सर्वसाधारणले भने दिनभरि नै टीका लगाउन सक्ने समितिले जनाएको छ। तिहारको भाइटिका र यो पर्वको मान्यता एउटै भए पनि ठाउँ अनुसार मनाउने विधि भने फरक फरक पाइन्छ। मधेस मानस संस्थाले जनकपुर धाममा आउँदो शुक्रबार एक दिवसीय अन्तर्क्रिया कार्यक्रम आयोजना गर्दैछ। मधेसको सामाजिक, राजनीतिक र सांस्कृतिक सम्बन्धमा अध्ययन अनुसन्धानका लागि खेलिएको मधेस मानस संस्थाले छठ पर्वको रमझममा जनकपुरको गंगासागर पोखरी डिलमा एक दिवसीय कार्यक्रम गर्ने जनाएको छ। छठ पर्वको नार्य खाए नुहाए चोखो बस्ने दिनमा उक्त संस्थाले 25 वर्ष पछिको जनकपुर धाम मधेस राजनीतिमा देखिएको निराशा भित्रको आशा र छठको सामाजिक तथा सांस्कृतिक महत्त्वमाथि अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। 25 वर्ष पछिको जनकपुर धाम शीर्षकको अन्तर्क्रियामा जनकपुरका मेयर मनोज शाह, उपमेयर किशोरी शाह सहित मधेस प्रदेश सरकारका मन्त्री सुनिता शाह र प्रदेश पूर्व नीति आयोगको प्रमुख डाक्टर भोगेन्द्र झा वक्ता रूपमा रहनेछन्। त्यसैगरी मधेस राजनीतिभित्रको निराशा भित्रको आशा शीर्षकमा मधेस प्रदेशका पूर्व मन्त्री ज्ञानेन्द्र यादव सहित नेतृ विवाह ठाकुर, राजनीतिक विश्लेषक राकेश मिश्र र मास नामक संस्थाका संयोजक सरोज मिश्र वक्ताको रूपमा रहनेछन्। यस्तै छठको सामाजिक तथा सांस्कृतिक महत्व बारेको शीर्षकमा प्रसिद्ध लेखक तथा विचारक सीके लालले एक प्रवचन दिने कार्यक्रम रहेको आयोजक संस्थाले जनाएको छ। मधेसको सामाजिक, राजनीतिक र सांस्कृतिक क्षेत्र बारेमा अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्यले लेखक तथा सामाजिक अभियन्ता मनोज शाह, लेखक तथा अभियन्ता अनुज मिश्र र पत्रकार नवीन झाले मधेस मानस नामक संस्था खोलेका छन्। यो संस्थाले मधेस आगामी दिनमा थप परिष्कृत हुँदै मधेसको सम्पूर्ण पक्षहरूमाथि अध्ययन, अनुसन्धान तथा बहस जारी राख्ने जनाएको छ। नेपाल रेलवे जाडो मौसममा नयाँ समय तालिका निर्धारण गरी रेल सेवा सञ्चालन गर्ने जनाएको छ। भारतको जयनगरबाट जनकपुर धामसम्म, जनकपुर धामबाट बिजलपुरासम्म सञ्चालन भइरहेको नेपाल रेल सेवा आगामी मङ्सिर 1 गतेदेखि हालको समय तालिकामा एक परिवर्तन गरी सञ्चालन गर्ने नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिए। मङ्सिरदेखि चिसो बढ्ने र दिउँसोको समय छोटो हुने हुँदा यात्रुको सुविधालाई ध्यानमा राखी हालको समय तालिकामा परिवर्तन गरिएको उनको भनाइ छ। दैनिक आउजाउ गरी छपटक सञ्चालन भइरहेको रेल भङ्गाहा बिजलपुरा जयनगर खण्डमा पूर्ववत दैनिक एक सेवा सञ्चालन हुनेछ। जनकपुरधाम जयनगर खण्डमा दैनिक 3 सेवा सञ्चालन यथावत रहेको छ। महाप्रबन्धक झाले भने, चिसो मौसमका कारण यात्रुको सुविधा र स्वास्थ्यलाई मध्यनजर गरी समय मात्र परिवर्तन गरिएको छ। परिवर्तन गरेको नयाँ तालिका अनुसार रेल सेवाको पहिलो ट्रिप रेल भङ्गाबाट बिजलपुरा बिहान 7:30 प्रस्थान र जयनगर 9:15 पुग्ने र अन्तिम जयनगरबाट दिउँसो 4:15बाट चल्ने रेल साँझ 7:15 बजे भङ्गा आइपुगेर रात्रि विश्राम बस्ने नेपाल रेलवे कम्पनी लिमिटेड केन्द्रीय कार्यालय जनकपुर धामले जनाएको छ। त्यस्तै जयनगरबाट बिहान 10 बजे प्रस्थान गर्ने रेल जनकपुर धाम 11:15 बजे पुग्ने र सोही रेल जनकपुर धामबाट बिहान 11:45 बजे चल्ने रेल जयनगर दिउँसो 1:15 बजे पुग्ने जनाएको छ। यसैगरी फेरि जयनगरबाट दिउँसो 1:45बाट चल्ने रेल जनकपुर धाम दिउँसो 3:10 बजे आइपुग्ने र सोही रेल पुनः जनकपुर धामबाट दिउँसो 3:15 बजे सञ्चालन भई दिउँसो 4:40 बजे जयनगर पुग्ने नेपाल रेलवे कम्पनी जनकपुर धामका कर्मचारी रञ्जित कुमार ठाकुरले जानकारी दिए। दिउँसो 4:45 बजे जयनगरबाट बिजलपुराका लागि अन्तिम रेल सेवा सञ्चालन हुने उनले भने। यो रेल साँझ 7:15 बजे भङ्गा बिजलपुरा पुगेर रात्रि विश्राम बस्नेछ। महोत्तरीमा केही दिन अघि हतहतियार देखाएर लाखौंको धनमा लुटपाट गरेको मध्ये दुई डाका पक्राउ परेका छन्। रौतहटको गौरबाट पक्राउ गरी महोत्तरी ल्याउने क्रममा अर्को हतकडी सहित भाग्न खोज्दा प्रहरीले गोली प्रहार गरेको छ। गोली लागेर पक्राउ परेका दुवैजना डाका घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा सर्लाहीको नेत्रगञ्ज 1, हाल जिल्ला सर्लाही लालबन्दी नगरपालिका 2 बस्ने 32 वर्षीय शक्ति पासवान र वर्ष 33 का अजय पासवान रहेका छन्। दुवैजनालाई बायाँ खुट्टामा गोली लागेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। डीएसपी गिरीका अनुसार मंगलबार दिउँसो रौतहटको गरुडाबाट दुवैजनालाई पक्राउ गरेर महोत्तरी ल्याउने क्रममा सर्लाहीको सङ्ग्रामपुरमा महोत्तरी प्रहरीको गाडी बिग्रिएको थियो। त्यहाँबाट सर्लाही प्रहरीको गाडी सहयोग लिई महोत्तरीको सीमा सोनमा गाउँपालिका 5 स्थित ल्याएको थियो। राति 10 बजे महोत्तरी प्रहरीको अर्को भ्यानमा दुवैजनालाई राख्ने क्रममा हतकडी सहित हाम फालेर भाग्न लागेपछि 3 राउन्ड गोली प्रहार गरेर पुनः पक्राउ गरेको डीएसपी गिरीले बताए। दुवैजनाको बायाँ तिघ्रामा गोली लागेको छ। घाइते दुवैजनाको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। डीएसपी गिरीका अनुसार गत कार्तिक 20 गते बिहान 2:30 बजेको समयमा पक्राउ परेको दुवैजना सहित 7-8 जनाको समूहमा आएका डाकाले महोत्तरीको जलेश्वर नगरपालिका 8 सानो रतवारा बस्ने भुवनेश्वर चौधरीको घरमा हात हतियार देखाएर लुटपाट गरेका थिए। त्यसै क्रममा आक्रान्ता कुटपिट गरी घर परिवारका सदस्यहरूलाई गरी घाइते बनाएर 40 तोला सुनको गरगहना, चाँदीको 45 तोलाको गरगहना, मोबाइल आइफोन थान 1, नगद 1,75,000 रकम डाका गरी लगेको डीएसपी गिरीले बताए। अनुसन्धान गर्दै जाँदा डाका गर्ने मध्येका केही व्यक्ति मंगलबार 3 बजेको समयमा रौतहटको गरुडाबाट शक्ति कपुर र अजयलाई पक्राउ गरेको डीएसपी गिरीको भनाइ छ। पक्राउ गर्ने बेला शक्ति कपुरको साथबाट एक थान कटुवा, पिस्तोल र सोमा प्रयोग हुने 4 राउन्ड गोली बरामद भएको डीएसपी गिरीले बताए। दुवैजनामाथि मुलुकी अपराध सहित संहिता 2074 को परिच्छेद 20 को दफा 244 बमोजिम सजाय हुने जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
धनुषाको बटेश्वर गाउँपालिका 5 शान्तिपुरमा 2 दिवसीय सन्तोषी मेला उत्सव हुने भएको छ। आगामी मङ्सिर 1 र 2 गतेमा सन्तोषी मेला उत्सव आयोजना हुन लागेको हो। स्थानीय गाउँवासीको सहयोगमा आयोजना हुन लागेको मेलामा मनोरञ्जनात्मक सांस्कृतिक नाचगान, खेल तमासा सहितको कार्यक्रम हुने आयोजक प्रतिनिधि मनोज कुमार यादवले जानकारी दिए। उनका अनुसार पूरन यादव, इन्दल यादव सहितको नेतृत्वमा मेला आयोजन हुन लागेको हो। मेलाको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका लगाउनु भएको छ। राष्ट्रपति निवास शीतल निवासमा आज बिहान 10:51को शुभ साइतमा उहाँले बहिनीहरूबाट टीका लगाउनु भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटीकाको उत्तम साइत बुधबार बिहान 10:51का लागि तय गरेको थियो। यम पञ्चमको अन्तिम दिन आज दिदी बहिनीले दाजुभाइलाई र दाजुभाइले दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। वर्षको एक दिन मात्रै खुल्ने बालगोपालेश्वर मन्दिर भाइटीकाका दिन खुलेसँगै तिहारको भाइटीका लगाउन सुरु भएको छ। यमपञ्चमको अन्तिम दिन भाइटीका लगाइने परम्परा अनुसार आज बुधबार बालगोपालेश्वरमा भाइटीका लगाउनेहरूको भिड देख्न सकिन्छ। आफ्नो दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले आज बालगोपालेश्वरमा गई भाइटीका लगाउने परम्परा रहेको छ। आज बिहानैदेखि बालगोपालेश्वरमा तिहारमा भाइटीका लगाई आशीर्वाद दिने र लिनेहरूको भिड देख्न सकिन्छ। भाइटीका थाप्न पुग्नुभएका खेम ढकालले आफ्नो दिदीसँग टीका लगाउन नमिलेका कारण आफू टीका लगाउन बाल गोपालेश्वर पुगेको बताउनु भयो। उहाँले दिदी बहिनीसँगै टीका लगाएको अनुभव आफूलाई भएको बताउनुभयो। त्यस्तै राजेन्द्र खडीले माफ गर्नुहोला खड्गीले दिदीहरू बितिसकेकाले बाल गोपालेश्वरमा टीका लगाउन आएको बताउनुभयो। उहाँले आफ्नो संस्कृति र परम्परा बचाउनु पर्ने र यसरी टीका लगाउन पाउँदा खुसी लागेको बताउनुभयो। किर्तिपुरका राम महार्जनले आफू सानै बेलादेखि टीका लगाउने गरेको र त्यसै अनुसार मन्दिरको दर्शन गर्न आएको र टीका पनि लगाएको बताउनुभयो। आर्थिक समाचार। विदेश जानुभन्दा स्वदेशमै पसिना बगाउनु उचित भन्ने सोचका साथ झापाको 5 युवाले एक वर्षअघि 5 करोड रुपैयाँको लगानीमा सुरु गरेको व्यावसायिक केरा खेतीले अहिले आशा लाग्दो आमदनी दिन थालेको छ। भद्रपुर नगरपालिका 5मा 20 बिघा र गौरदाह 5मा 57 बिघा जग्गा भाडामा लिएर वासुदेव उप्रेती, कमल थापा, प्रेम खड्का, प्रकाश निरौला र दारौगा जयसवालले श्री गणपति एग्रिकल्चर प्राली मार्फत केरा खेती गर्नुभएको हो। दुवै ठाउँमा रोपिएको केराको बोट लह लह भएर फस्टाएका छन्। भद्रपुरको खेतबाट एउटा यामको उत्पादन चाडबाडकै अवसरमा बजारमा पुगिसकेको छ भने गौरदहको उत्पादन चाँडै बजार लैजाने तयारी भइरहेको कम्पनीका अध्यक्ष वासुदेव उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार भद्रपुरको केरा खेतीमा दशैं र तिहारको समयमा 28,000 घडी केरा पाकेको थियो। ती सबै काठमाडौँ, वीरगञ्ज, चितवन र पोखराको बजारमा बिक्री भइसकेको छ। बजारमा प्रति घडी केरा औसत 1200 रुपैयाँमा बिक्री भएको छ। फार्ममा फलेका सबै केरा कम्पनी आफैले बजारमा पुर्याएर बिक्री गरेको हो। भद्रपुरको फार्मबाट मात्र 3 करोड 36 लाख रुपैयाँको पाकेको केरा बिक्री भएको अध्यक्ष उप्रेतीको भनाइ छ। उत्पादन सुरु भएको पहिलो वर्षमै भद्रपुरको खेती नफामा गयो। खेतीबाट उत्साहित अध्यक्ष उप्रेती भन्नुहुन्छ, अर्को यामदेखि अझ धेरै नफा पाउने आशा जागेको छ। पहिलो यामको केरा बजारीकरण गर्न समस्या भयो।
आउँदो याममा बढीभन्दा बढी फाइदा लिने कम्पनीको योजना छ। 40 वर्षदेखि बिर्ता मोडमा व्यापार गर्दै आउनुभएका दारोगा जयसवाल भारतबाट कृषि प्रविधि ल्याएर केरा खेतीमा लगाउनु परेको बताउनुहुन्छ। सरकारले सिँचाइका लागि पाइप र रासायनिक मल खाद बेलैमा चाहिए जति अनुदानमा पाउने हो भने नेपाली युवाले रोजगारी खोज्दै खाडी मुलुक गइरहनु नपर्ने उहाँको भनाइ छ। भद्रपुर गौशालाका 100 भन्दा बढी गाईबस्तु पालिएको हुँदा त्यहीको गोबर खरिद गरेर मल खादको समस्या केही हदमा टरेको भए पनि रासायनिक मलको सधैँ अभाव रहने जयसवालले जानकारी दिनुभयो। कृषि कृषि भनेर सरकारले चर्को स्वरमा भनेको भन्ने गरेको सुनिन्छ। यहाँ हामीले केही पाएका छैन। यहाँ भन्नुहुन्छ, हामीलाई कृषि उपकरण, ट्र्याक्टर, ढुवानी गर्न गाडी, सिँचाइका लागि पाइप लगायत सामग्री चाहिएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायली गाजाको अल शिफा अस्पतालमा गरेको छ। अस्पतालभित्र हमास लडाकु लुकेर बसेको भन्दै इजरायलले ठूलो आक्रमण गरेको बीबीसीले जनाएको छ। आक्रमणका कारण सयौं बिरामी र घाइते तथा अस्पतालमा आश्रय लिएर बसेको हजारौं नागरिकको जीवन जोखिममा परेको छ। इजरायली सेनाले अस्पतालको शल्यक्रिया भवनमै बम हानेको प्रत्यक्षदर्शीले बताएका छन्। हमास लडाकुले अस्पतालमा सहारा लिएर इजरायल विरुद्ध गतिविधि गरेकाले उनीहरूलाई मार्नका लागि आक्रमण गरेको इजरायलको सेनाको जिकिर छ। अल सिफा गाजाको सबैभन्दा ठूलो अस्पताल हो। इजरायली सेनाले अस्पतालमा रहेका सबै लडाकुलाई आत्मसमर्पण गर्न माइकिङ गरिरहेको छ। सहायता स्वयंसेवकहरूले अल सिफाभित्रको अवस्था डरलाग्दो भएको बताएका छन्। अस्पतालमा इन्धन सकिएको छ। आपतकालीन सेवा पनि रोकिएको छ। सयौं घाइते छटपटाइरहेका छन्। भर्खरै जन्मिएका शिशुहरूलाई अक्सिजन दिन नसक्दा कयौंको ज्यान गएको छ। अस्पतालबाट शव लैजाने सुविधा नहुँदा 200 जनालाई नजिकै खाल्डो खनेर गाडिएको छ। आज इजरायली सेनाले अस्पतालमै आक्रमण गरेपछि अवस्था अकल्पनीय हुने सहायता स्वयंसेवकले जनाएका छन्। हमासले यो अवस्थाको जिम्मेवारी अमेरिकी राष्ट्रपति जो बाइडेन र उनले परिचालन गरेको इजरायली सेनाले लिनुपर्ने बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका जानुभएको छ। चिनिया राष्ट्रपति सी 6 वर्षपछि अमेरिका भ्रमणको सिलसिलामा गैराती सान फ्रान्सिस्को सहर पुग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सी अमेरिका पुग्दा सडकमा समर्थक र प्रदर्शनकारीहरूको भिड लागेको थियो। ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। अमेरिका भ्रमणको क्रममा सी र राष्ट्रपति जो बाइडेन बीच पनि भेटवार्ता हुँदैछ। पछिल्लो 5 वर्ष यता अमेरिका चीन सम्बन्ध खराब अवस्थामा रहेको बेला दुई देशका राष्ट्रपति बीचको भेटवार्ताले सम्बन्ध सुधार गर्न मद्दत गर्ने विश्लेषकहरूले बताएका छन्। तर अमेरिकाले ताइवान वरपर बढाइरहेको सैन्य उपस्थिति र चीनले पनि बारम्बार चेतावनी दिनुले सम्बन्ध सुधारको संकेत नगर्ने पनि विश्लेषण हुँदै आएको छ। एक अर्काको ठूला व्यापारिक साझेदारी समेत रहेका अमेरिका र चीन राजनीतिक र सुरक्षालाई कारण देखाएर बेला बेला एक अर्काको विभिन्न सामान र कम्पनीमाथि प्रतिबन्ध लगाउँदै आएका छन्। खेलकुद समाचार। चार देशीय महिला टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल तान्जानियासँग पराजित भएको छ। नेपाललाई तान्जानियाले 27 रनले हराउँदै विजयी सुरुवात गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको तान्जानियाले नेपाललाई जितका लागि 116 रनको लक्ष्य दिएको थियो, तर नेपाल 16 ओभर 5 बलमा 88 रनमा अल आउट भयो। नेपालले पहिलो पटक तान्जानियासँग खेलेको हो। महिला टी20को विश्व वरीयतामा तान्जानिया 19औं र नेपाल 21औं स्थानमा छन्। हङकङले आयोजना गरेको श्रृङ्खलामा घरेलु टोलीसँगै नेपाल, जापान र तान्जानिया छन्।
हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।